खम्बाहरूमा दर्शन एउटा महत्त्वपूर्ण विषय हो, किनकि दर्शन बिना मानिसहरू नाश हुन्छन्। अगुवाहरूको रूपमा परमेश्वरले हामीलाई उहाँको बोलावट र उहाँका राज्यको लागि हामीले गर्नुपर्ने कामको निम्ति दर्शन दिनुहुन्छ। तर दर्शनले सधैँ आफ्नो साथमा कम्तीमा एउटा चुनौती ल्याउँछ, र त्यो हो प्रबन्धको चुनौती। यो दर्शन अगाडि बढाउन मलाई चाहिने कुरा परमेश्वरले कसरी दिनुहुन्छ? सेवकाईमा धेरै पटक आवश्यकताहरू सधैँ दर्शनभन्दा ठुला छन् जस्तो लाग्छ। ती आवश्यकताहरू सधैँ धेरै डरलाग्दा हुन्छन्। हामीहरूमध्ये जो अहिले यो देखिरहनु भएको छ, तपाईँहरूका धेरै विशेष मागहरू छन् जुन अत्यन्तै स्पष्ट छन्। त्यो दर्शन साकार पार्न तपाईँलाई पैसा, स्रोत साधन र मानिसहरू चाहिन्छ। हामी यस क्लासमा परमेश्वरको प्रबन्धबारे हेर्नेछौँ। म तपाईँको दृष्टिकोणमा थोरै परिवर्तन ल्याउने कोसिस गर्दैछु, जुन कुरा बाइबलले मोशाको उदाहरण दिएर सिकाएको छ। तपाईँ र म मोशा जस्तै थियौँ। मोशा जवान मानिस थिए जोसँग इजरायलीहरूलाई छुटकारा दिन परमेश्वरले तिनलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने दर्शन थियो। तिनको विचार यस्तो थियो अनि तिनीसँग साँच्चै प्रशस्त जीवन थियो। प्रबन्धको बारेमा परमेश्वरको शिक्षा बुझ्नका लागि हामीले मोशाको जीवनलाई तिनको पहिचानबाट बुझ्नुपर्छ, जुन हिब्रू 11 अध्यायमा हामीलाई दिएको छ। त्यसैले म तपाईँहरूलाई मोशाको बारेमा वर्णन गर्न चाहन्छु, किनकि एक प्रकारले म दर्शन बोकेको एक युवा अगुवाको रूपमा तपाईँको वर्णन गरिरहेको छु, जसलाई परमेश्वरको प्रबन्धको आवश्यकता पर्दछ। मोशाको वर्णन हिब्रू 11:23 सुरु हुन्छ। मोशा जन्मदा तिनका आमा बाबुले तिनलाई सुन्दर देखेर विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखेर राजाको हुकुमको तिनीहरूले साह्रै डर मानेनन्। सेवकाई सुरक्षित हुँदैन। मोशा सुरक्षित थिएनन्। अब तपाईँ र म सेवकाईमा जान्छौँ। परमेश्वरले एउटा दर्शन दिनुहुन्छ, एउटा यस्तो समय हुन्छ त्यहाँ सुरक्षित हुँदैन, अत्यन्त अर्थपूर्ण हुन्छ, तर सुरक्षित पटक्कै हुँदैन। जब हामी परमेश्वरको प्रबन्धको बारेमा सोच्छौँ तब यो कुरा हामीले बुझ्न पर्छ। परमेश्वरले मेरो निम्ति यस्तो प्रकारले प्रबन्ध गरून् जसले स्थितिहरू सहज बनाउँछ। सुरुदेखि नै मोशाको जीवन कहिले सहज थिएन। पद 24 हेर्नुहोस्, जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका कहलाइन इन्कार गरे। मोशाले प्रतिष्ठा अस्वीकार गरे। तिनी परमेश्वरसँगको हैसियत पाउन चाहन्थे र तिनलाई मानिसबाट पाइने प्रतिष्ठा चाहिँदैन थियो। प्राय हामी परमेश्वरले हामीलाई दिनुभएको दर्शनको प्रबन्धका निम्ति विचार गर्दा यस्तो सोच्छौँ, यदि मसँग केही मानिसहरूको माझमा हैसियत हुन्थ्यो भने, यदि मेरो प्रभावको निश्चित स्थान मात्र हुन्थ्यो भने यसले मलाई धेरै मानिसहरू वा अझ बढी पैसा प्राप्त गर्न सक्ने बनाउने थियो र मलाई त्यो हैसियत चाहिन्थ्यो। तर मोशाको वर्णनले भन्छ कि अरू मानिसहरूसँग तिनको कुनै हैसियत थिएन। परमेश्वरले तिनका निम्ति प्रबन्ध गर्नका निम्ति परमेश्वरसित तिनको हैसियत नै पर्याप्त थियो। 25 पद, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मोशासँग दुर्व्यवहार गरियो र तिनलाई यस्तो प्रकारले दुर्व्यवहार गरियो जो चाहिँ एकदमै सही थिएन। जब तपाईँ आफ्नो दर्शन पुरा गर्न लाग्नुहुन्छ तपाईँसँग दुर्व्यवहार गरिन्छ। कहिलेकाहीँ त्यो न्यायसङ्गत देखिँदैन र यो प्रबन्धको क्षेत्रमा त्यो न्यायसङ्गत देखिँदैन। अनि तपाईँ अनुग्रहमा, परमेश्वरको भलाइमा र परमेश्वरको कृपामा भर पर्नुहुन्छ र तपाईँ आफूलाई अरूसँग तुलना गरेर यस्तो विचार गर्न सक्नुहुन्न, उनीहरूले यो पैसा पाए, यो मैले पाइनँ। कहिलेकाहीँ तपाईँले दुर्व्यवहार भोग्नुपर्छ भन्ने कुरा बुझ्नु भएन भने तपाईँ परमेश्वरले तपाईँका लागि कसरी प्रबन्ध गर्न चाहनुहुन्छ भन्ने कुरा कहिले बुझ्नुहुने छैन। तर त्यसबेला तपाईँ परमेश्वरको अनुग्रहमा भर पर्नुपर्छ, भौतिक कुराहरूमा तपाईँ भर पर्नु हुँदैन। 26 पद हेर्नुहोस्, मिश्र देशको धनदौलतभन्दा ख्रीष्टका निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनकि तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। मोशाले चुनौतीहरू छन् भनी जान्दथे, ती त्यहाँ हुनेछन् भनी तिनी जान्दथे, तर कुनै प्रकारले तिनले ती चुनौतीहरूलाई परमेश्वरले के गर्न सक्नुहुन्छ भनेर हेर्ने एउटा ठुलो मौकाको रूपमा देखे। धेरै पटक हामी केवल प्राकृतिक कुराहरूलाई मात्र हेर्छौँ, हामी मिश्रको धन सम्पत्ति हेर्छौँ। यदि हामीले यो संसाधनलाई आर्थिक रूपमा प्रयोग गर्न सक्यौँ भने वा यो साझेदारीमा प्रयोग गर्न सक्यौँ भने राम्रो हुनेछ। अनि हामी प्राकृतिक कुरालाई हेर्दछौँ। मोशासँग विश्वास थियो, मोशासँग म चुनौतीको सामना गर्छु, तर ख्रीष्टले मेरो निम्ति जसरी प्रबन्ध गर्नुहुनेछ यदि त्यसमा म भर परेँ भने ख्रीष्टसँग म अझ ठुलो इनाम पाउनेछु। 27 पद हेर्नुहोस्, राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे। जब मोशाले मिश्र देश छोडे तब त्यसबेला तिनलाई के हुन लागेको छ भन्ने थाहा थिएन। त्यहाँ एउटा रहस्य थियो र तिनमा डर थिएन। मैले धेरै युवा अगुवाहरूमा के देखेँ भने विशेष गरी जब हामीले उहाँको दर्शन पुरा गर्ने क्रममा परमेश्वरले दिनुहुने चिजहरूको कुरा आउँछ तब त्यहाँ डरको कालो बादल हामीमाथि मडारिन सक्छ। मोशाले दृढतापूर्वक काम गरे, बस त्यति नै आवश्यक छ।
तिनीसँग यो सामर्थ्य थियो किनकि तिनको सम्बन्ध अदृश्य परमेश्वरमा थियो, तापनि तिनको निर्भरता त्यही नै थियो। मोशाको यो विशेषताले के गरिरहेको छ भने के तपाईँ देख्नुहुन्छ परमेश्वरले हामीलाई जुन गर्न बोलाउनु भएको छ त्यसका लागि आवश्यक स्रोतहरू कसरी प्राप्त गर्न सक्छौँ भनेर संसारलाई हेर्ने गल्ती नगरौँ भनेर यसले हामीलाई पहिचानको एउटा भिन्नै क्षेत्रमा स्थापित गरिरहेको छ। रोमी 12 अध्यायमा पावल भन्छ, यस संसारको ढाँचामा नचल। स्रोत साधनको प्रबन्धबारे कुरा गर्दा समाजले जसरी सोच्छ त्यो तरिकाले नसोच्नुहोस्, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हुनुहोस्। परमेश्वरसँग तपाईँलाई एक अलग प्रकारको स्थापित गर्ने तरिका छ जहाँ उहाँले तपाईँको दर्शनका लागि प्रबन्ध गर्नुहुन्छ। हिब्रू 11:28, ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरेर रगत छर्के। त्यो क्षणको कल्पना गर्ने कोसिस गर्नुहोस्। यो डरलाग्दो हुनपर्छ। त्यहाँ एउटा बलि छ, ढोकाको चौकसमाथि रगत छ्यापिएको छ। जब सेवकाईमा हुनुहुन्छ त्यहाँ डरलाग्दा क्षणहरू हुन्छन्। के भइरहेको छ भन्ने बुझ्न गाह्रो हुन्छ। अनि धेरै पटक यस्ता डरलाग्दा क्षणहरू त्यति बेला हुन्छन् जब हामीलाई परमेश्वरले बोलाउनु भएको कामका लागि स्रोत साधनहरूको आवश्यकता पर्छ। त्यो बेला कसरी पुरा गर्ने त्यो हामीलाई थाहा हुँदैन। अनि मोशाले परमेश्वरलाई सम्मान गरी नै रहे। परमेश्वरले दिनुभएको योजना उहाँले पुरा गर्नुहुनेछ भनी विश्वास गर्दै त्यस योजनामा तिनी इमान्दार रहे। हामीसँग भएको विश्वासको सबैभन्दा ठुलो चुनौती भनेको परमेश्वरले जुन योजना दिनुभएको छ त्यसलाई उहाँले पुरा गर्नुहुनेछ भनी विश्वास गर्दै त्यसप्रति इमान्दार रहनु हो। उहाँले पुरा गर्नुहुनेछ भन्ने विश्वास गर्दै यो डरलाग्दो भए पनि हामी परमेश्वरको प्रबन्धलाई कसरी हेर्छौँ र बुझ्छौँ भन्ने कुरा हामी बदलाव गर्दछौँ। हिब्रू 11:29 पढौँ। विश्वासद्वारा ओभानो भूमिमा झै गरी हिँडेर तिनीहरूले लाल समुद्र पार गरे, जुन कुरा मिश्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। मोशाले परमेश्वरको अलौकिक प्रबन्ध देखे। तिनले के हुनेछ भन्ने कुरा देखे। मिश्रीहरू डुबेर मरे, तर इजरायलीहरूलाई परमेश्वरले स्वतन्त्रतातिर डोर्याउनु भयो। अनि परमेश्वरले मोशालाई त्यो दर्शन पुरा गर्नका निम्ति चाहिने सबै कुरा प्रदान गर्नुभयो। उहाँले त्यो मोशाले सोचेका तरिकाले वा तिनले सोचेका समयमा प्रदान गर्नु भएन। जुन तरिकाले परमेश्वरले प्रदान गर्नुहुनेछ वा कहिले प्रदान गरिनेछ भनेर सोचेका थिए। हामी पनि कसरी मोशा जस्तै छौँ भन्ने कुरा के तपाईँ देख्नुहुन्छ? हामी त्यही अवस्थामा छौँ जहाँ हामीसँग दर्शन छ, हामी यसलाई अगाडि बढाउन चाहन्छौँ, तर हामीलाई यो दर्शनका लागि स्रोत साधनहरू चाहिन्छ। परमेश्वरले कसरी प्रदान गर्नुहुन्छ? अनि मोशाको कथाले हामीलाई धेरै वास्तविक भिन्नता देखाउँछ, किनकि यदि हामी आफैसँग साँच्चै इमान्दार छौँ भने हामीमध्ये धेरैजना मोशा जस्तै बन्न चाहन्छौँ, तर राजमहलमा मात्र। हामी महलको मोशा जस्तै हुन चाहन्छौँ। तपाईँ सोच्नुहुन्छ यदि मसँग दरबार भएको भए? दरबारमा मोशासँग सबै अधिकार थियो। तिनका शब्दहरू हजारौँ दासहरूका निम्ति आदेश थिए। तिनीसँग साधनहरू थिए। तिनीसँग आफूले चाहेको गर्नका निम्ति तिनीसँग धन थिए। तिनीसँग सबै पद ओहदा थियो। तिनीसँग सबै प्रभाव थियो। हामी मिश्रको महलमा मोशालाई हेर्छौँ जोसँग त्यो बेला दर्शन थियो, इजरायलीहरूलाई छुटकारा दिनु। र हामी भन्छौँ, काश यदि मसँग शक्ति, अधिकार र स्रोत साधन भएको भए, यदि मसँग त्यो भएको भए म परमेश्वरले मलाई दिनुभएको दर्शन पुरा गर्न सक्ने थिएँ। तर मोशाको कथा हेर्नुहोस्, तपाईँले मोशा महलमा असफल भएको पाउनु हुनेछ। सबै शक्ति र सबै पैसाले, सबै स्रोतहरू तिनले त्यहीँबाट कोसिस गरे। तिनले केवल एक इजरायलीलाई बचाउन खोजे, तर तिनी असफल भए, सकेनन्। परमेश्वरले हामीलाई कसरी प्रदान गर्नुहुन्छ भन्ने बारेमा हाम्रो सोच परिवर्तन गर्ने आग्रह उहाँ गर्दै हुनुहुन्छ। मोशा महलबाट प्रतिज्ञाको देशमा जान पर्यो, जहाँ परमेश्वरसँग अन्तिम दर्शन भयो। हामी पनि महलबाट प्रतिज्ञा गरिएको देशमा जान पर्छ। यदि मसँग अधिकार भए, पैसा भए, म परमेश्वरले मलाई दिनुभएको दर्शन पुरा गर्न सक्ने थिएँ भन्ने विचारबाट बाहिर निस्कन पर्छ। हामीसँग गलत विचार छ। मोशासँग गलत विचार थियो, त्यसै कारण परमेश्वरले तिनलाई एउटा प्रक्रियाबाट लैजानुभयो। उहाँले तिनलाई एउटा मार्गबाट लैजानुभयो जुन प्रस्थान 3 अध्यायमा हाम्रो निम्ति वर्णन गरिएको छ, जसबाट हामी अगुवाहरूले सिक्दछौँ जहाँ परमेश्वरको प्रबन्ध कसरी आउँछ, कुनै कुराका निम्ति कसरी आफैलाई तयार गर्नुपर्छ भन्ने कुरा बताएको छ। यो कुरा प्रस्थान 3 अध्यायबाट सुरु हुन्छ। तपाईँलाई यो थाहा भएकै कुरा हो। मोशा उजाड स्थानमा जान्छन्, असफल भएको महसुस गर्छन्। अब तिनीसँग केही पनि छैन। अझै पनि परमेश्वरले तिनलाई दर्शन दिनुभएको छ र परमेश्वर अझै पनि तिनीसँग काम गर्न लाग्नु भएको छ। प्रस्थान 3:11 परमेश्वरले मोशालाई भेट्नुहुन्छ र तिनी कहाँ आउनुहुन्छ र भन्नुहुन्छ, म चाहन्छु तैँले यो दर्शन पुरा गर। अनि यहाँ मोशाले कसरी जवाब दिन्छन्? तर परमेश्वरले मोशालाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? अनि परमेश्वरले जवाब दिनुहुन्छ, म तँसित हुनेछु। मोशाले स्पष्ट रूपमा भन्छन्, मैले कोसिस गरेर असफल भएँ, यो गर्ने म को हुँ र?
तपाईँ र म कहिलेकाहीँ यस्तै विचार गर्दछौँ, यो गर्ने म को हुँ र? मैले कोसिस गरेँ, सायद म असफल भएँ। हामी परमेश्वरले हामीलाई अराउनु भएको काम देख्छौँ र हाम्रो क्षमताभन्दा बाहिर देख्छौँ। अनि परमेश्वरले मोशालाई दिनुभएको पहिलो स्रोत साधन जुन सबैभन्दा महत्त्वपूर्ण थियो, त्यो उहाँको उपस्थितिको स्रोत साधन हो। परमेश्वरले मोशालाई उत्साह दिनु भएन, मोशाको आत्मसम्मान निर्माण गर्ने कोसिस गर्नुहुन्न। उहाँले तिनलाई यी एउटा वाक्यांश भन्नुहुन्छ, म तसित हुनेछु। धेरै पटक हामी प्राकृतिक प्रबन्ध खोजिरहेका हुन्छौँ जुन हामी यहाँबाट सुरु गर्दैनौँ। परमेश्वर मलाई दिनुभएको दर्शन पुरा गर्न मलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण स्रोत साधन उहाँको उपस्थिति हो। जब म तपाईँको उपस्थिति पाउँछु, अरू सबै कुरा आफै आफ प्राप्त हुनेछ। जब हामी आफूलाई आवश्यक पर्ने स्रोतहरूको निम्ति विश्वास गर्छौँ, तब यो हाम्रो स्थिति, हाम्रो मानसिकता र हाम्रो विश्वासका लागि धेरै महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा, हामीलाई उहाँ र उहाँको उपस्थिति चाहिन्छ, तर यो अझै भएको छैन। परमेश्वर र मोशा यस्तै कुराकानी गरिरहनु भएको छ। पद 13 मोशा फेरि परमेश्वरको सामु आउँछन् र विरोध प्रकट गर्छन्। हेर्नुहोस्, अब म इजरायलीहरूलाई गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको। तब तिनीहरूले उहाँको नाउँ के हो भनेर सोधे, मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। मोशाले अब अधिकारको प्रश्न उठाउँछन्। मलाई अधिकारको स्रोत साधन चाहिन्छ। यदि म इजरायली कहाँ गएँ भने तिनीहरूमाथि मेरो कुनै अधिकार छैन। म पहिले पनि असफल भएको छु। अब म महलमा छैन, मेरो कुनै अधिकार छैन, मैले के गर्ने? अनि परमेश्वरले स्पष्ट जवाब दिनुहुन्छ, तैँले भन्नु, म हुँ भन्नेले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। म परमेश्वर भन्नेले तँलाई अधिकार दिएको छु। त्यो हामी कहाँ आउने दोस्रो स्तरको प्रबन्ध हो। यो केवल उहाँको उपस्थिति होइन, तर उहाँले हामीलाई आत्मिक रूपमा दिनुभएको अधिकार छ जुन हामी बोकेर हिँड्छौँ। यस नाउँमा म हुँ भन्ने लेखिएको छ, जुन एक असामान्य नाउँ हो। तर इमान्दारीपूर्वक भन्नुपर्दा म हुँ नाउँले परमेश्वरको स्रोत साधनको बारेमा हामीसँग भएका सबै प्रश्नको जवाब दिन्छ। हे परमेश्वर, यी खर्चहरू कसले भर्नेछ? म हुँ भन्नेले भर्नेछ। जब म तपाईँको सेवामा व्यस्त हुन्छु तब मेरो परिवारको हेरचाह कसले गर्छ? म हुँ भन्नेले भर्नेछन्। तपाईँको हरेक प्रश्नको उत्तर तपाईँ पाउनुहुनेछ। हे परमेश्वर, मैले सही मानिसहरू कसरी भेटाउने? म हुँ। उहाँले म हुँ भनेर जवाब दिनुहुन्छ। उहाँ सधैँ तपाईँको साथमा हुनुहुन्छ। उहाँ तपाईँको पहिलो सबैभन्दा महत्त्वपूर्ण स्रोत साधन हुनुहुन्छ। उहाँले मोशालाई त्यही कुरा सिकाउँदै हुनुहुन्छ। मोशालाई खाना चाहिन्छ, मोशालाई पानी चाहिन्छ, मोशालाई नेतृत्व चाहिन्छ। मोशा, म तसित हुनेछु। म हुँ भन्ने परमेश्वर भन्ने कुरा नबुझेसम्म त्यो केही पनि आउनेवाला थिएन। प्रस्थान 4:1 मोशाले जवाब दिन्छन्, यदि तिनीहरूले मलाई पत्याएनन् भने मेरो कुरा नसुनी परमप्रभु तिमीहरू कहाँ देखा पर्नुभएको होइन भनेर जवाब दिए भने मैले के भन्ने? तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले जवाब दिए, लट्ठी छ। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। त्यसैले मोशाले लट्ठी लिएर भुइँमा फाल्छन्। तब बाँकी कथा तपाईँलाई थाहा छ, त्यो लट्ठी सर्प भयो। वास्तवमा परमेश्वर भन्दै हुनुहुन्छ, मोशा, म तँलाई चाहिने सबै दिनेछु, केवल हातको कुरा चला। तेरो हातमा के छ? अनि मोशाले भन्छ, लट्ठी छ, त्यति भए पुग्छ, त्यसले काम गर्नेछ। जब तपाईँ मोशाको कथा पढ्नुहुन्छ कि तिनले त्यो लट्ठी भुइँमा फाल्छ र त्यो सर्पमा परिणत हुन्छ र सबै सर्पहरू निल्दछ। तिनले त्यो लट्ठी उठाएर समुद्रमाथि राखे, समुद्र दुई भाग भएर तिनीहरू स्वतन्त्र भएर हिँडे। जब स्रोतका लागि परमेश्वरमाथि भरोसा गर्ने कुरा आउँछ, परमेश्वरले त्यहाँ हेरेर तिमीले के चाहन्छौ भन्दै सुरु गर्नुहुन्न। उहाँले तिम्रो हातमा के छ, तिम्रो हातमा जे छ त्यसबाट सुरु गर भन्दै सुरु गर्नुहुन्छ। अहो, तपाईँसँग केही रोटी र थोरै माछाहरू छन् कि? ठिकै छ, त्यहीँबाट सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई सुरुमा जे दिनुभएको छ त्यति नै पर्याप्त छ। किनकि सेवाकामा धेरै पटक के हुन्छ भने जब हामीसँग ठुलो दर्शन हुन्छ जो अति नै राम्रो हुन्छ, हामीलाई त्यो दर्शनको निम्ति ठुलो प्रबन्ध चाहिन्छ। धेरै रकम नपाएसम्म, सही प्रकारका अगुवाहरू नपाएसम्म हामी निष्क्रिय रहनेछौँ, अगाडि बढ्न सक्ने छैनौँ र हामी कहिले विश्वासको पहिलो कदम चाल्दैनौँ। त्यसैले येशू प्रभु भन्नुहुन्छ, सुन, मैले तिमीहरूलाई पहिले नै जे दिएको छु त्यो हेर। तिमीहरूसँग पहिलेबाट जे छ त्यसमा ध्यान केन्द्रित गर, तिमीहरूसँग जे छैन त्यसमा ध्यान नलगाऊ र मैले तिमीहरूलाई दिएको दर्शन पुरा गर। तिमीहरूसँग जे छ त्यसैबाट सुरु गर। त्यसपछि थप स्रोत साधनहरू तिमीहरू कहाँ आउन थाल्नेछ। मोशा फेरि फर्केर उहाँ सामु आउँछन् र तिनले आफ्नो कमजोरी हेर्दै भन्छन्, म त भगभग गर्दै बोल्छु, म बोल्न सक्दिनँ। प्रस्थान 14:4 परमेश्वर भन्नुहुन्छ, हारुन तँलाई भेट्न आउँदैछ र हामी तिमीलाई भेट्न पाउँदा खुसी हुनेछौँ। उहाँले भनिरहनु भएको छ, मोशा, म तिमीलाई मानिसहरूको प्रबन्ध दिनेछु।
तिमीले यो एक्लै गर्नु पर्दैन, विशेष गरी अगुवाहरूको रूपमा। सेवकाईमा कहिलेकाहीँ हामी एक्लो महसुस गर्छौँ र हामी त्यसको भार बोक्दछौँ। अनि जब हामी परमेश्वरको स्रोत साधनहरूको बारेमा सोच्दछौँ तब हामी सामान्यतया त्यसलाई मानिसहरूको रूपमा सोच्दैनौँ, तर कार्यक्रम, रुपियाँ, पैसा, भवनहरू सोचिरहेका हुन्छौँ। अनि फेरि प्राथमिकता, म तिमीहरूसँग हुनेछु, म तिमीलाई अधिकार दिँदैछु, मानिसहरू दिनेछु। परमेश्वरले मोशासँग भोजन, पानी र रासतको बारेमा कुरा गर्नुभएको छैन। उहाँले आफ्नो र मानिसहरूको बारेमा कुरा गर्नुभएको छ। हारुन तिमीलाई देखेर खुसी हुनेछ। जब स्रोत साधनहरूको कुरा आउँछ तब अगुवाहरूको रूपमा हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण एउटा बाइबलको पद यो हो, फसलका प्रभुले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर्नु। अनि तपाईँ आफ्नो हारुनका लागि प्रार्थना गर्नुहुन्छ, उहाँले दिनुहुन्छ। हामी धेरै पटक यस्तो सोच्छौँ, काश यदि म राजमहलमा भए, मसँग सबै नोकरहरू, सबै दासहरू, सबै धन, सबै अधिकार हुने थियो, मैले चाहेकै हुने थियो। इमान्दारी साथ सोच्नुहोस्, मेरो कुरा सुनिरहँदा तपाईँलाई पनि यस्तो कुनै बेला भएको थियो भनी जान्नुहुन्छ। परमेश्वरले आफ्नो दर्शनका लागि जुन प्रबन्ध गर्नुभएको छ त्यो तपाईँको निम्ति करोडौँ रुपियाँ दिलाउने कुनै गुप्त चाबी होइन। यो चाहिँ मोशाको नमुनाद्वारा तपाईँको सोच र विश्वासलाई पुनर्स्थापित गर्दै यसो भन्नु हो, होइन म राजमहल र स्वाभाविक परिस्थितिमा भर पर्ने छैन। म चौबाटोमा भएर जानेछु र म प्रतिज्ञा गरेको देशमा पुग्नेछु। अनि मलाई सबैभन्दा बढी चाहिने प्रबन्ध भनेको म तसित हुनेछु हो। मलाई सबैभन्दा बढी चाहिने प्रबन्ध भनेको परमेश्वरले म तिमीलाई मेरो अधिकार दिँदैछु भन्नु हो। मलाई सबैभन्दा बढी चाहिने प्रबन्ध भनेको हारुन हो जो मसँग हिँड्नेछ। मोशा परिवर्तन भए। यस कथाले यो स्पष्ट रूपमा वर्णन गरेको छ, तिनी गए र राजमहलमा सुरु गरे, तर त्यो बाटोद्वारा भएर जाँदा तिनी परमेश्वरको स्रोत साधनमा भर पर्ने परिस्थितिमा पुगे। यो कुरा प्रस्थान 33 अध्यायमा हाम्रो निम्ति वर्णन गरिएको छ, जहाँ मोशा आफै परिवर्तन हुन्छन् र 15 पदमा मोशाले परमेश्वरलाई यसो भन्छन्, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। यदि तपाईँ हामीसँग जानु भएन भने तपाईँ मसँग र तपाईँका मानिसहरूसँग खुसी हुनुहुन्छ भनेर कसैले कसरी थाहा पाउनेछ? अर्को कुन कुराले मलाई र तपाईँका मानिसहरूलाई पृथ्वीमा भएका अरू मानिसहरूबाट फरक बनाउनेछ? अनि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले चिनेको छु। मोशा परिवर्तन भए राजमहलबाट निस्के। मैले परमेश्वरका निम्ति यो गर्नुपर्छ, मलाई यो स्रोत साधनहरू चाहिन्छ। यदि परमेश्वर मसँग हुनुहुन्न भने म यो गर्न चाहन्न, किनकि मानिसहरूले परमेश्वरलाई कसरी देख्नेछन्? मोशालाई अब थाहा भयो कि तिनको पहिचान अब केवल परमेश्वरलाई महिमा दिने प्रतिबिम्ब मात्र हो। मलाई थाहा छ तपाईँसँग एउटा ठुलो दर्शन छ र म जान्दछु त्यो दर्शनको निम्ति स्रोत साधनहरू चाहिन्छ। तपाईँ राजमहलमा भागदौड गर्ने परीक्षामा नपर्नुहोस्, तर मोशा जस्तै आफूलाई येशूको चरणमा राख्नुहोस् अनि तपाईँको जीवन र सेवकाई परमेश्वरलाई महिमा दिनको निम्ति हो भनी विश्वास गर्नुहोस् र जान्नुहोस् यसरी परमेश्वरले केही अनौठो तरिकाले त्यो गर्नुहुनेछ। महत्त्वपूर्ण कुरा भनेको म तसँग हुनेछु भन्नुहुने म हुँ परमेश्वरमा तपाईँको विश्वास हो। तपाईँको हातमा जे छ त्यो लिनुहोस् र दर्शन पुरा गर्न थाल्नुहोस् अनि बाँकी कुराहरू परमेश्वरले सही समयमा एक एक चरण गर्दै ल्याएको देख्नुहुनेछ।